यसमा चाहिँ अब खास गरी ज्ञान र ज्ञान सिप दिएर, टेक्निक दिएर क्षमता विकास गरिदियो भने चाहिँ यो स्थानीय सरकारहरूले पनि सहजै गर्न सक्ने विषयवस्तु पऱ्यो होइन।
हजुर।
त्यसमा चाहिँ खास त अब सबभन्दा पहिले त वन विनाशै रोक्नुबाट जोगाउनु पऱ्यो, भूक्षय हुनुबाट जोगाउनु पऱ्यो। त्यसको लागि गर्नुपर्ने पहलहरू स्थानीय सरकारले गर्नु पऱ्यो होइन। अब ज्ञान सिप टेक्निकहरूको सन्दर्भमा चाहिँ हाम्रो तालिम केन्द्र छ यहाँ हाम्रो सङ्घीय सरकार अन्तर्गत नगरकोटमा, त्यहाँ चाहिँ यस सम्बन्धी तालिमहरू दिइन्छ।
ए, यो कुन तालिम केन्द्रको नाम त?
खानेपानी सरसफाइ प्रशिक्षण केन्द्र नगरकोटमा छ, त्यहाँ त्यो सम्बन्धी तालिमहरू पनि हुन्छ।
ए, हजुर।
यसको साथसाथै यो अन्तर्निकाय जस्तो भनौँ न, हरेक जिल्लामा वनको अफिसरहरू हुन्छ होइन, वन भू संरक्षणको अफिसरहरू हुन्छ, उहाँहरूसँग त्यहाँ केन्द्रमा नआइकन त्यहीँ पनि सिपहरू ज्ञानहरू प्राप्त हुनसक्छ।
ए,
यसमा चाहिँ अब मुख्य रोल चाहिँ स्थानीय सरकारले लिनु पऱ्यो होइन, सहजै गर्न सकिन्छ यो, समुदायको सहयोग चाहियो होइन, समुदायले अपनत्व लिनु पऱ्यो र पानीको भनौँ न हाम्रो डिमान्ड म्यानेज पनि गर्नु पऱ्यो।
हजुर।
जस्तो पानी प्रशस्त भएको बेलामा एक किसिमको हाम्रो पानी प्रयोग गर्ने व्यवहार हुन्छ भने पानीको स्कार्सिटी भएको बेलामा हामीले डिमान्डलाई म्यानेज गर्न सक्नु पऱ्यो।
ए,
त्यो डिमान्ड म्यानेज गरेर पनि हामी कतिपय कुराहरू चाहिँ समाधान, पानीको जुन अभाव छ त्यो कतिपय अभावलाई पुरा गर्न सक्छौँ।
भनेको यहाँ ट्याङ्कीमा जम्मा गर्ने।
उदाहरणको लागि अब धारा खोलेर पहिले नुहाउँथ्यो भने अब बाल्टीमा पानी जम्मा गरेर नुहाउनु पऱ्यो होइन, नुहाउनु त पऱ्यो, तर पहिला पानी प्रशस्त भएको बेलामा 40 लिटर पानीले नुहाउँथ्यो भने अब पानी नभए 20 लिटर पानीले पनि नुहाउन सकिन्छ होइन। त्यो डिमान्ड म्यानेजमेन्ट गर्नुपर्ने कुराहरू
भनेको अहिले चाहिँ जस्तो स्थानीय निकायहरूसँग उनीहरूको यो मूल संरक्षण सम्बन्धी कार्यक्रमहरू त्यस्तो त्यो खालको सिपहरू को चाहिँ व्यवस्था त्यो चाहिँ छैन अहिले।
त्यो व्यवस्थित रूपमा छैन, छन् त होला होइन। जस्तो अब खानेपानी सरसफाइ सम्बन्धी सेवा प्रदान गर्ने जिम्मेवारी नै स्थानीय तहको छ, स्थानीय शासन सञ्चालन व्यवस्थापन ऐनले।
हजुर।
त्यसको लागि अब उहाँहरूले पहिले प्लान बनाएर के मैले आफै गर्न सक्छु, के को लागि बाहिर भनौँ न प्रदेश सरकार र सङ्घीय सरकारको सपोर्ट चाहियो, त्यसको लागि डिमान्ड आयो भने पक्कै पनि सङ्घीय सरकार प्रदेश सरकारले हेर्छ नै, नहेर्ने होइन। र
जस्तो यसमा चाहिँ 5000 पपुलेसन भयो भने मात्रै सङ्घीय सरकारले।
सङ्घीय सरकार अब यो कार्य विभाजन नियमावली अनुसार चाहिँ तिनै तहको सरकारको लागि चाहिँ थ्रेसोल्ड कायम गरिदिएको छ, जस अन्तर्गत चाहिँ अब सङ्घीय सरकारले हिमाली बेल्टमा 1000 भन्दा माथि जनसङ्ख्या, पहाडी बेल्टमा 5000 भन्दा बढी जनसङ्ख्या र तराई बेल्टमा 15,000 भन्दा बढी जनसङ्ख्यालाई सेवा पुर्याउने खालका ठुला आयोजनाहरू चाहिँ सङ्घले निर्माण गर्छ।
ए, ए, ए। अब अहिले कतिपय स्थानीय तहमा चाहिँ यो भनौँ न विकास निर्माणको नाममा अब जथाभावी एक्सकाभेटरहरू लगाएर कन्स्ट्रक्सनहरू भइरहेछ होइन। त्यसले पनि अब कतिपय चाहिँ उनीहरूले पानीको मुहानसँग सम्बन्धित अथवा त्यो भुछिया पनि हुनसक्छ, पहिरो जान सक्छ भन्ने कुरा चाहिँ केयर नगरेको कारणले पनि त्यस्तो खालको समस्याहरू।
ठिक हो, यो समस्या जल्दो बल्दो रूप समस्याको रूपमा आइरहेको छ होइन। यसमा चाहिँ खास अब सडक पनि कुनै स्थानीय निकाय भएर जान्छ, त्यसको भनौँ न योजना तयार भएको हुन्छ, कहाँबाट रोड लाने तयार भएको हुन्छ, त्यो प्लानिङ फेजमा चाहिँ स्थानीय निकायले ध्यान दिनु पर्यो।
हजुर।
मेरो तहबाट जाने सडकहरू पानीको मुहान भएर गइरहेछ कि कहाँबाट गइरहेछ त्यो त्यति त समन्वय गर्नु पर्यो र पानीको मुहानलाई छलेर लगे भइहाल्छ, पानीको मुहानमा डिस्टर्ब हुँदैन, समन्वय चाहिँ बनाउनु पर्यो।
त्यो मात्रै नभएर उनीहरू आफैले जुन शाखा सडकहरू खनेको हुन्छन् नि त्यसमै पनि समस्या।
त्यसमा त आफैले गर्ने काममा त झन् जागरुक हुनु पर्यो।
हजुर, हजुर,
त्यतिखेर त उसलाई थाहा छ, त्यहीँको बासिन्दा हुन्, त्यहीँ थाहा छ कहाँबाट कहाँ पानीको मुहान छ र कहाँबाट लाँदा बाटो लाँदा ठिक हुन्छ भने त उहाँहरूलाई थाहा छ बढी, थाहा हुन्छ बढी होइन।
हो, हजुर, हजुर,
त्यहाँ चाहिँ आफूले गर्ने काममा त 100% जिम्मेवार भएर समन्वय गरेर त्यो बाटोको एलाइनमेन्टहरू फिक्स गर्नु पऱ्यो होइन।
हजुर,
अब सङ्घीय सरकार प्रदेश सरकारबाट योजना गइरहेको छ, जहाँ बाहिरको मान्छेहरू योजना निर्माणमा सहयोग पुर्याउन जान्छन्, उहाँहरूले पनि गाइड गरिदिनु पऱ्यो, यहाँ मेरो पानीको मुहानहरू चाहिँ यहाँबाट लानु भएन, अलिकति छल्दै त भइहाल्छ नि, तलमाथि अलिकति पार्दै त उपाय सजिलै निस्किन्छ।
हजुर, हो, हजुर, हजुर। अनि जस्तो अब यो पानीको स्रोतको समस्याहरू चाहिँ अब धेरैतिर देखिन्छ होइन। यसमा स्थानीय तहमै यो खालको भनौँ न एक खालको पानीको मुहान संरक्षण गर्ने एउटा त्यो त्यो खालको गाइडलाइन्सहरू भयो भने चाहिँ उनीहरूलाई पनि सजिलो हुन्छ नि त्यो चाहिँ।
गाइडलाइनहरू छ, फाटफुट रूपमा छ होइन। मैले भनिहालेँ यो त अब हरेक ठाउँको स्पेसिफिक रिक्वायरमेन्ट हुन्छ होइन। अब यसको लागि चाहिँ भनौँ एउटा पालिकाले आफ्नो पोलिटिकल बाउन्ड्रीभित्र पानीको मुहान संरक्षण गर्ने एउटा अभियानकै रूपमा लानुपर्छ होइन।
हजुर।
किन आजको लागि मात्रै कुरा होइन, त हामीले पुस्ता पुस्ता पुस्तालाई चाहिन्छ होइन।
पुस्तै पुस्तालाई